सुनवल क्षेत्रबाट एक साथीहरू आउनु भएको छ, त्यो क्षेत्रबाट सल्लाह गरेर निर्णय गरेर एकजना आउनु होला। प्रजापति दाइले भने चाहिँ यो भजन भर्खर हामी इतिहासदेखि सुन्दै आयौँ, तर जोगाउनको लागि भर्खर लाग्यो।
केटाकेटी
त्यसैले भजन जोगाउनको लागि समय पनि मिलेको, घरबाट भजन संस्था धान्नको लागि दगुर्दा खल्तीको खर्च गर्न पनि सक्ने, भजन भक्ति भाव पनि भएको, त्यसै मध्ये सामदाम दण्ड भेद भन्छ नि, सरर भजन पनि गाउन सक्ने भए अझै राम्रो।
अहिले परपर जाऊ त उता सबै उभिनु सबै।
तर सङ्गठन चलाउन गाउनै जान्नुपर्छ भन्ने छैन। त्यसलाई माया गर्ने, भजन भक्तिमा लाग्ने आदरणीय साथीहरू बस्नुहोला। सुनौल क्षेत्र एक, भुमैदेखि भुटासम्म एक, चिसापानी बर्दघाटको टोलीबाट एक, बरघाट विद्युत क्षेत्रबाट एक, जेमिरीभार बेलानीबाट एक, पुनर्वासबाट एक, साबिक दाउनेदेहीबाट एक, जमुनिया दोबिल्लाबाट एक, धनेवा पोखरी टोलबाट एक र तीनटा मनोनित किन राखेको भने जस्तै थारू समुदायबाट पनि यो भजनमा जिल्ला कमिटीमा बस्नुपर्छ। पर्नु भएन थारू समुदायको भने उहाँलाई एकजना राख्न पर्यो। जात जाति भाषा भाषीबाट राख्न पर्ने हुन्छ। महिला कम्पलसरी महिला, अनिवार्य महिला चाहिन्छ। महिला पर्नु भएन भने महिला मनोनित गरेर ल्याउनु पर्छ। त्यसैले 3जना मनोनित गरी 15 जनाको जिल्ला कमिटी बनाउने तय गरेका छौँ र यसलाई संशोधित विधानले 19 जनासम्म पनि बनाउन पाइने प्रावधान छ। त्यसको लागि साथीहरू, प्रतियोगी मित्रहरू, तपाईँहरू सबै ग्रुपका साथीहरू चाहिँ टाढा नगइदिनु होला। हार जित मैले अघि नै भने ठुलो कुरा होइन। बुटवलमा मैले 30,000, 20,000, 15,000 पुरस्कार राखेर भर्खर हामीले चाहिँ भजन सकेका छौँ। अब को 2 वर्षमा हामीले राष्ट्रिय अधिवेशन नवलपरासी र रूपन्देहीको बिचमा पारेर राख्ने हो। पुरस्कार कम्तीमा पनि भजनलाई 1 लाखभन्दा बढी राख्नेछु, यो पनि घोषणा हो। उठाउन सकिन भने नारायण लेखाले खल्ती बढाउँछ। अब भजनको राको बल्यो बल्यो, यो कसैले निभाउन सक्दैन।
यो बुढी फेरि के?
त्यसको लागि तपाईँहरू सबैको सरर ताली समर्थन चाहिन्छ क्या। तपाईँहरू सबै सहयोग गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
यो फोन आएछ यो।
अहिले पनि आजको यो अन्तिम भजन टोली नबदुर्गा भजन मण्डली सुनौलका मित्रहरूलाई आफ्नो प्रस्तुतिलाई सरसरी अगाडि बढाउने अनुमति चाहन्छु। यहाँ जमुना छेत्री भजनलाई बचाउनको लागि रु 110 दिनुभएको छ, उहाँको लागि ताली बजाउँदा हजुर र प्रस्तुतिलाई अगाडि बढाउँदा हजुर।
फोन मात्रै आइरहेछ।
ॐ श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय।
पनि तपाईँहरूको नाचनलाई जोड्न बन्छ। आजको प्रतियोगीको अन्तिम प्रस्तुतिको लागि हार्दिक हार्दिक सम्मान भाव व्यक्त गर्दै सँगै साथीहरू बजाउनुहोस्, हामी नाच्नुपर्छ, निर्णायकहरू उता मेसोले लाउनुहुन्छ। हुन्छ हजुर, नाच्ने हो।